हेलो, गुड मर्निङ गाइस। हाम्रो यो गोसाइकुण्डको डे 2। आज हामी चाहिँ 3 बजे निस्किने सोचेको थियो। अनि आज चाहिँ मौसमले हामीलाई साथ दिएन है। अघि 3 बजे 12 बजेदेखि नै यो ठुलो पानी परेको छ। अनि अहिले चाहिँ 6 बजिसकेको छ। हामी यताबाट चाहिँ निस्किन सकेको छैन है। अनि केटाहरू चाहिँ अब निस्किने भनेर चाहिँ फ्रेस भएर सकिसकेको छ। म नि फ्रेस हुन खोजिरहेको छु होइन। अब यत्तिकै पानी पर्यो भने चाहिँ हामी सायद माथि जान्छौँ होला है। पानीमा भिजेर जान्छौँ कि हामी अब बस्छौँ भनेर चाहिँ अर्को भिडियो बनाएर चाहिँ म तपाईँहरूलाई देखाउने थियो। यदि पानी पर्यो भने चाहिँ भिडियो अब खोइ हेरौँ के हुन्छ होइन। ल गाइस, भेटौँला है त माथि पुगेपछि अब। हेलो, welcome back guys. अहिले चाहिँ हामी गोसाइकुण्ड जाने क्रममा चाहिँ यो घनघोर जङ्गलमा आइपुगिसकेका छौँ होइन। अनि यता चाहिँ पुरै कुहिरो लागेर यो मौसम पुरै धुम्म छ होइन, देख्न सक्नुहुन्छ। त्यति क्लियर छैन यो ब्याकग्राउन्डको भ्यूहरू होइन। अनि यो ठाउँ चाहिँ पुरै बबाल छ। अनि अब यहाँबाट अलिकति माथि गइसकेपछि चाहिँ हामी लौरो विनायक पुग्छौँ होइन। अनि यता चाहिँ पुरै अब हामी एकछिन थकाइ पनि मार्दै आराम गर्दै यो भिडियो खिच्दै चाहिँ बसिरहेका छौँ होइन। अनि जस यो जङ्गल देख्न सक्नुहुन्छ, अति नै प्रिय होइन, लोभ लाग्दो छ। हजुरहरू पनि आउनुहोला गोसाइकुण्ड घुम्नको लागि है, अति बबाल ठाउँ छ। अनि यस्तो बबाल ठाउँहरू चाहिँ क्यामेरामा कैद गरेर म भिडियोमा देखाउने नै छु होइन। अति नै बबाल ठाउँ है। अहिलेसम्म हामी यो गोसाइकुण्डको ट्रिपमा, ट्रेकिङ रुटमा चाहिँ मलाई सबैभन्दा बबाल लागेको ठाउँ है गाइस। यो पुरै रुख रुखै रुख होइन, सिधा सिधा भएको ट्रेकिङ रुटमध्ये मलाई सबैभन्दा अति मेरो मन छुने रुट भनेको यही है। मनै लोभ्याउने दृश्य छ होइन, पुरै देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ अलिकति पछाडि नै परिसकेको छ हाम्रो ग्रुपमा। अलि यो भिडियो खिच्दै फोटो खिच्दै हामी जाँदै गर्दाखेरि चाहिँ हामी चाहिँ अलि लास्टमा नै परिसकेको छ। जस रमाइलो फिल भइरहेको छ होइन, अरूभन्दा नि। अघि बिहान पानी परेर बिजोग भएको थियो, तर यता आइसकेपछि बिजोग के हुनु, जस रमाइलो फिल भइरहेको छ होइन। अनि सुन्न सक्नुहुन्छ यो जङ्गलमा किरा कराएको होइन, लास्टै मनै छुने के यो आवाजले पनि यति पिसफुल छ कि होइन, यो आवाज पनि अति बब्बाल ठाउँ छ है गाइज। के छ विष्णु सर, रमाइलो भइरहेछ नि ट्रिप? अब यहाँबाट अगाडि चाहिँ म छु गाइज, पुरै चिल पारामा जस रमाइलो भइरहेको छ है। यो चाहिँ चोलाङ पार्टी। अनि अहिले चाहिँ हामी चिया खाने क्रममा छौँ है, गोसाइकुण्ड यात्राको क्रममा होइन। यो के को चिया रे? च्याङ्राको दुधको है, दुधको। अनि पुरै केटाहरू चाहिँ चिया खाँदैछ च्याङ्राको दुधको। मिठो छ?
बब्बाल रहेछ है। अब एकछिन चिया सिया खाएर चाहिँ अनि हामी चाहिँ गोसाइकुण्डतर्फ चाहिँ लाग्छौँ है। चिया खाएर सक्यो सर?
बाँकी छ।
यो त पुलिस हो कि क्या हो यार, उस्तै देख्छु म। गाइज म चाहिँ चिया खाँदैछु है। यता चाहिँ यो च्याङ्राको चिया है, लास्टै मिठो रहेछ है। बब्बाल रहेछ गाइज, चिया मिठो रहेछ। अनि चिया सिया खाएर चाहिँ हामी गोसाइकुण्डतिर लाग्छौँ है। अब उतै गएर भेटौँला गाइज। अहिले चाहिँ हामी लौरा बिना पुगिसकेको छ है। गोसाइकुण्डको लौरा बिना यो भनेको 3900 मिटर सी लेभलबाट छ। अब योभन्दा माथि चाहिँ 4100मा चाहिँ हामी बुद्ध मन्दिर पुग्छौँ। अनि अहिले चाहिँ यता अघि हामीसँगै आएको थियो साथीहरू चाहिँ अगाडि बढिसकेको छ। अनि मौसम खराबीको कारणले पनि यो केही देखिरहेको छैन है भ्यू हेर्नको लागि। जस भ्यू हेर्न चाहिँ हामीलाई मौसमले साथ दिएन। अनि अहिले चाहिँ हामी अब यो लौरा बिनाबाट चाहिँ हामी माथि लाग्दैछौँ। अब फेरि हामी यो बुद्ध मन्दिर पुगेपछि चाहिँ भिडियो बनाउँछौँ होला। अब बाटोमा बनाउनको लागि अब यो भ्यू स्यू हेर्नको लागि पनि भ्यूहरू चाहिँ नदेखेकोले हामीले चाहिँ त्यति भिडियो खिचेर गएको छैन। मेन पोइन्टहरूमा चाहिँ भिडियो खिचेर चाहिँ हामी लागिरहेका छौँ होइन। यी देख्न सक्नुहुन्छ यो रेनकोटै रेनकोट भएको चाहिँ जाँदैछन् है। अब चाहिँ यहाँबाट चाहिँ अलि ठाडो ठाडो उकालो आउँछ भन्ने भनेको छ होइन। त्यही भएर यो लौरा बिना पुगिसकेपछि चाहिँ अब इनर्जी बुस्ट गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। अनि यो भ्यूहरू चाहिँ त्यति राम्रो देखिएको छैन, पुरै कुहिरो लागेकोले है। अब यस्तै हो गाइज होइन, बाटोमा भेट्दै गरौँला। जे होस् गाइज, मौसमले साथ नदिएपछि के गर्नु, रेनकोट ओढेर यो कुहिरो परेर आएको छ, हामी हिँडिराखेका छौँ। उता चाहिँ ठाउँ ठाउँमा होटेलहरू अनि यो पाल तागेर चाहिँ जे होस् बस्नको लागि बनाएको छ। अब हिजोबाट चाहिँ जे होस् यता मेला लाग्न चाहिँ सुरु भइसकेको भनेर जानकारी पाइसकेका छौँ होइन। अब जे होस् यता विशेष मेला चाहिँ जनै पूर्णिमाको दिन लाग्छ होइन। अनि हामी चाहिँ मेलामा अलिक भिडभाड हुने अनि बस्नको लागि ठाउँ नहुने भएकोले चाहिँ अलि अगाडि नै आएको छु। अनि अलि यो अल्टिट्युड इन्क्रिज हुँदै गएकोले चाहिँ अलि स्याहाँ स्याहाँ पनि हुन थालिसकेको छ है। देख्न सक्नुहुन्छ यता जाँदै हुनुहुन्छ है, हामीसँगै हिँडेको एक ग्रुपै छ। हामी चाहिँ आउन चाहिँ 7 जना आएको हो। अब बाटोमा भेटेपछि अब सँगै मिलेर जाँदाखेरि चाहिँ 15-20 जनाको ग्रुप भइसकेको छ है। अब चाहिँ हामी माथि गएर भेटौँला है। अहिले चाहिँ यता हामी बुद्ध मन्दिर पुग्न लागिसकेको छ। लौरी बिनाभन्दा माथि लौरी गाई चाहिँ चर्ने ठाउँ रहेछ है। पुरै मस्त, एकैछिनमा यहाँ मौसम चाहिँ खुल्ने, एकैछिनमा चाहिँ धुम्म हुने रहेछ। यहाँ चाहिँ चौरी गाई चाहिँ चर्ने ठाउँ रहेछ है। अल राइट गाइज, फाइनल्ली हामी चाहिँ बुद्ध मन्दिर पुगिसकेको छ है। अनि यताको हाइट चाहिँ 4150 छ समुद्री सतहबाट। अनि गोसाइकुण्ड 4380, अब 2 घन्टा हिँड्नुपर्छ है यता बोर्ड राखेको हिसाबमा। अनि यो चाहिँ बुद्धको मन्दिर भयो होइन, यो देख्न सक्नुहुन्छ यो बुद्ध मन्दिर। अब यहाँबाट चाहिँ धेरै छैन, त्यस्तै 2 घन्टा जति छ होइन। अब 2 घन्टा जति गइसकेपछि चाहिँ हामी गोसाइकुण्ड पुग्छौँ। अनि कोही चाहिँ अगाडि, कोही चाहिँ पछाडि, हामी चाहिँ यता पुग्यो। अब हामी चाहिँ यता 5-10 मिनट रेस्ट गरेर हामी चाहिँ गोसाइकुण्डतिर अगाडि लाग्छौँ। देख्न सक्नुहुन्छ, हामी चाहिँ पानी परेकोले चाहिँ यसरी रेनकोट ओढेर हामी चाहिँ गोसाइकुण्डतर्फ जाँदैछौँ। अनि जे होस्, हिजोभन्दा चाहिँ हामीलाई त्यति गाह्रो चाहिँ छैन, आज चाहिँ ठिकै भयो, सजिलै छ। बिस्तारै हिँडेर हामी गइरहेका छौँ है। अब चाहिँ हामी माथि गएर चाहिँ भेटौँला है। गाइज, पानी परेर हाम्रो अवस्था यस्तो छ है। अनि अहिले चाहिँ ठ्याक्कै बुद्ध मन्दिर पुगिसकेको छ। अब फोटो खिचेर एकछिन 5-10 मिनट बसेर चाहिँ हामी लाग्छौँ है। अनि अब यता चाहिँ अलि अल्टिट्युड धेरै भएर चिसो चिसो पनि हुन थालिसकेको छ। लास्टै चिसो, पानी पनि पर्यो। अब एकछिन रोकेर अनि अब हामी जान्छौँ है। ल। जोस मौसम खराब भएकोले चाहिँ यता चाहिँ यस्तो भ्यू हेर्न चाहिँ आज कतै पनि भ्यूहरू नै अवस्था छैन। अनि यहाँनिर अलिकति भिड चाहिँ देख्न सकिन्छ है। छिटो नल्याउनु। मौसम चाहिँ जस पानी पऱ्यो भने चाहिँ अलिकति खुल्ने रहेछ, अनि नभए चाहिँ हुस्सु लागेर चाहिँ केही नदेखिने छ है। ल। फाइनल्ली फेरि आइसक्यो। अहिले चाहिँ भ्यू चाहिँ बब्बाल आइसकेको छ। अनि यता स्नान गरेर माथि यो झन्डै झन्डा देखेको ठाउँमा चाहिँ जल लिन जाने हो होइन। जस यो घाम आइसकेपछि चाहिँ, घाम लागेपछि चाहिँ बब्बाल भ्यू आउने रहेछ यता। अघि चाहिँ अलिक भ्यू राम्रो थिएन है। अनि म चाहिँ फेरि यता फर्केर भिडियो खिच्नको लागि आएको छु होइन। जस बब्बाल रमाइलो भएको छ। स्नान गर्ने ठाउँ चाहिँ यो जतागरी नै हुन्छ। यो माथि चाहिँ जलकुण्ड, जल लिने ठाउँ। पुरै बब्बाल भ्यू आइरहेको छ है, यो देख्न सक्नुहुन्छ।
घाम लागिरहेको छ, हावा पनि मस्त। यता चाहिँ 12 बजिसकेपछि चाहिँ हावा मस्त लाग्ने रहेछ होइन। अनि अहिले चाहिँ म यता घुम्न आएको छु, यही हो है मेरो ब्याकग्राउन्डमा छ गोसाइकुण्ड होइन। अघि चाहिँ घाम नलागेकोले अलि भ्यू राम्रो आएको थिएन, अहिले चाहिँ मस्त आइरहेको छ है। यो भ्यू देख्न सक्नुहुन्छ। जे होस् एक फेर चाहिँ सबैजना आउनुपर्ने ठाउँ हो है। यो मेरो कपाल चाहिँ हावाले गरेर पुरै उडिरहेको छ होइन। अनि यो घाम लागिसकेपछि चाहिँ अलि लेक लाग्ने सम्भावना हुन्छ भनेर भन्नुभएको थियो है। ल गाइज, आजको यस भिडियो डे 2 भ्लगमा चाहिँ म यतै गोसाइकुण्डबाट नै इन गर्न जाँदैछु। अनि हामी चाहिँ फर्किने क्रममा छौँ होइन। अनि आजको हाम्रो बसाइ चाहिँ चन्दनबारीसम्म गएर हामी रोकिन्छौँ होला। अनि त्यसपछि चाहिँ भोलि चाहिँ हामी ब्याक टु काठमाडौँ हुन्छौँ। अब अलिअलि बाटोमा भ्यूहरू राम्रो भयो भने चाहिँ क्लिप खिचेर चाहिँ म राखिदिन्छु। अनि जे होस् राम्रो भयो नि नराम्रो भयो भने चाहिँ भ्लग हेरेर सपोर्ट गरिदिनु होला होइन, माया गरिदिनु होला, सेयर गरिदिनु होला। अनि को को कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला होइन। अनि आजको लागि हामीले भ्लग चाहिँ यतैबाट इन गर्न जाँदैछु। अनि अब क्लिपहरू चाहिँ एउटा दुईवटा चाहिँ म राख्छु होला होइन। अब सायद अर्को भिडियो डे 3 चाहिँ बनायो भने त ठिकै छ, बनाएन भने चाहिँ यहीँबाट चाहिँ यो भिडियो चाहिँ इन गर्न जाँदैछु होइन। जस हेरेर सपोर्ट गरिदिनु होला होइन। एक फेर सबैजना आउनु होला घुम्न, ठाउँ बबाल छ। ल गाइज,